किनभने यो किस्तीको बोनस हैन 15% दसैँ अगाडि र 5% तिहार अगाडि भन्ने कुरा यो सरासर अन्याय हो र चिया बगान श्रमिकहरूलाई एकदमै अन्याय भइराखेको हामीले महसुस गरिरहेछौँ। किनभनेदेखि यसमा मालिक पक्षको हेपाइ त छ, अर्कोतिर हामीले देखेका छौँ सरकार पक्षको पनि हेलचेक्राइ हामीले पाइरहेका छौँ। किनभने गत वर्षको बोनसमा अब गभर्मेन्ट इन्टरभेन्सनमा मिलेको बोनस 20% भए पनि त्यति बेला पनि किस्तीमै आएको थियो 8 र 12 गरेर, तर अहिले पनि लङभ्यू टी गार्डनहरूले त्यो 8% बोनस पाएको छैन। भनेदेखि यो वर्षको पनि 5%को बोनस चाहिँ कसले जिम्मेदारी लिन सक्छ, हैन, लिनु पर्यो। अनि त्यो भयो। अर्को कुरा चाहिँ के छ भने अब यो अहिलेको वैश्विक महामारीमा चाहिँ चिया श्रमिकहरूलाई एकदमै आर्थिक चपेटले सताएको छ र यस्तो अवस्थामा चाहिँ मालिक पक्षले चिया श्रमिकहरूमाथि दया देखाएर उनीहरूले पाउनुपर्ने अधिकार जो बोनस छ, पूजा बोनस, त्यो एकै किस्तामा 20%मा दिनुपर्ने हाम्रो माग छ है। हुन त चिया श्रमिकहरूलाई एकदमै अन्याय भएको छ, जबकि यस्तो अन्याय त हामीले ब्रिटिशकालीनमा पनि पाएका थिएनौँ इतिहास पढ्दाखेरि है। अहिले कस्तो छ भनेदेखि हेर्नुहोस्, चिया श्रमिकहरूलाई माथि ए हामी भइजाल चाहिँ यो उद्योग चलाएर मुनाफा कमाउँछौँ, पछिबाट जेसुकै होस् भन्ने खालको स्थितिहरू यहाँ देखा परिरहेछ। अब प्रत्येक चिया बगानमा बायो अर्ग्यानिकको पोस्टरहरू टाँगिएको छ, बायो अर्ग्यानिक भनेर नामाकरण गरिएको छ, तर खुलेआम भित्रभित्र केमिकलहरू युज गरिराखेको छ। अब यसले त के गर्छ भने हाम्रो 83,000 श्रमिकहरूको भविष्यमाथि प्रश्न चिन्ह खडा हुँदैछ। किनभने मालिक र म्यानेजमेन्ट पक्ष त बगान खुल्ला भइजाल उनीहरू यहाँ बस्छ, काम गर्छ, कमाउँछ र जान्छ, तर चियाबारी त हाम्रो सम्पत्ति हो। अनि यसलाई बचाउनुको लागि पनि हामीले ठोस कदम चाल्नुपर्ने स्थिति देखिएको छ। अनि अर्को कुरा चाहिँ के भनेदेखि हेर्नुहोस्, आज चियाबारीमा यस्तो खालको लापरवाही त देखिरहेको छौँ हामीले कि चिया श्रमिकहरूलाई विभिन्न सेक्सनहरूमा यति बिघ्न जुगाको प्रकोप छ हैन। जुगाले एउटा श्रमिकलाई दिनमा बिहानको टाइम र 12 बजीतिर टाइममा गरेर भने 10 देखि 20वटा जुगाहरूले टोकिरहेको छ। अब श्रमिकहरू घरमा आएर रकतपक्ष भएर हातखुट्टा धुने स्थिति छ, तर त्यहाँनिर कीटनाशक औषधिहरू छर्कने काम श्रमिक हितमा भएको छैन। तर जहाँनिर चाहिँ त्यस्तो स्थितिहरू छ, विडिसाइडहरू भनौँ न, अब झार मार्ने दबाईहरू, केमिकलहरू युज गरिराखेको छ, तर त्यो कीटनाशक जहाँनिर चाहिँ जुगाको प्रकोपहरूले श्रमिकलाई सताइरहेको छ त्यहाँनिर श्रमिकमाथि हेलचेक्राइ भइराखेको छ हैन। यो विषयमा चाहिँ हामी चाहिँ के भन्न चाहन्छौँ भने यसरी बायो अर्ग्यानिक घोषणा गरिसकेर केमिकल युज गर्नु भन्नु मतलब के त मुनाफामाथि मात्रै सम्बन्ध रह्यो, हाम्रो भविष्यमाथि नै सम्बन्ध रहेन। त्यसबारेमा चाहिँ हामी घोर आपत्ति जनाउँछौँ र यो वर्षको बोनस चाहिँ श्रमिकहरूले एकै किस्तामा 20%मा पाएको हुनुपर्छ भन्ने एबिजिएलको एउटा माग छ है। अनि अर्को कुरा चाहिँ यहाँ के देख्दा छौँ भने नि, भन्नुपर्दा गत वर्षको बोनसमा पनि सिलिङ पटाइको कुरा उठेकै हो है। अब यो वर्ष पनि उठेर चाहिँ सिलिङ पटाइको कुरा चाहिँ एकदम राम्रोसँगले पारित भयो भन्ने सुनाइमा आयो। तर यहाँ दुःखको कुरा चाहिँ के छ भने 10 देखि 12 वर्षसम्म अघिदेखि चाहिँ घरै बनिएको छैन श्रमिकको हैन। अब घरै बनिएको छैन, घर बनाउने कुरै छैन, तर यहाँ सिलिङ पटाइको कुरा आउँछ। यो अलिक उदेक लाग्दो कुरा हुँदैछ हो। र कसरी हुन्छ श्रमिकहरूले आफ्नो पाउने अधिकार, प्लान्टेसन लेबर एक्टभित्र रहेको आफ्नो घरको अधिकार, बस्ने अधिकार पाउनुपर्छ। यहाँनिर मालिक पक्षले के भन्दैछ, बार बार हामी प्रति वर्ष घाटामा छौँ भन्छ, तर घाटामा चाहिँ कसरी छ भन्ने हाम्रो प्रश्न पनि छ। किनभने उनीहरूले घर बनाउनु छोडे, हेर्नुहोस्, शौचालय पनि बनाउँदैन आजकल हैन। स्वच्छ भारत अभियानले प्रत्येक घर घरमा शौचालय बनाइदिएको छ। पहिला पिउने पानीको व्यवस्था गर्थ्यो, त्यो पनि छैन। पिउने पानी र आज गाउँघरको बाटोघाटो त सैजन्य रोजगारले बनाइराखेको छ, सरकारी तौरले बनिराखेको छ, उनीहरूको त्यहाँ खर्चै छैन। तर पनि प्रति वर्ष यहाँ के छ, खर्च भएको, घाटा भएको देखाएर श्रमिक ठग्ने काम भइराखेको छ। अनि यसमा चाहिँ सरकार पक्षले पनि अलिकति हेलचेक्राइ गरेको हामीले बुझ्दैछौँ। किनभने सरकार पक्षले यदि श्रमिकको हितमा बोलिदिनु हुँदो हो भने श्रमिकको आज यस्तो हालत हुने थिएन हैन। किनभने मालिक पक्षहरू पनि यहाँ सरकार पक्ष पनि के देखिँदैछ भने नि, सर्कसको बाघ जस्तो मात्रै देखिँदैछ। जति नै गर्जे पनि झम्टेर त टोक्नु सक्दैन रहेछ आखिरी हैन। किनभनेदेखि योपालि पनि स्पष्ट भएको छ, चुनावमुखी बोनसमा है योपालि त्यस्तो झमेला नहुँदा हुँदै पनि 18.5 देखि सुरु भएर 20%मा गएर बोनस टुङ्गिँदाखेरि पनि दुई किस्ती गर्नु, अनि मधेसमा चाहिँ जहाँ चाहिँ तराई डुवर्समा चाहिँ चाहिँ 20%ले बोनस पाउनु, पहाडको यो विश्वव्यापी चिया उद्योग भएको ठाउँमा चाहिँ श्रमिकहरूले दुई किस्तीमा बोनस पाउनु चाहिँ यो एकदमै खेदको कुरा हो भन्ने हाम्रो प्रश्न छ। अनि अर्को कुरो पनि छ यहाँ, के भन्न चाहन्छु भने अब यो म्यानेजमेन्ट, मैले सुरुमै कुरा गरेको थिएँ, म्यानेजमेन्ट डिजास्टर एक्ट लागू भएन, दुनियाँ सर्वभारतीभरि लागू हुँदा पनि दार्जिलिङ पहाडको चियाबारीमा त्यो लागू भएन है, त्यो खेदको कुरा हो। तर अब यो वैश्विक महामारीले गर्दा चियाबारीको श्रमिकहरू त आर्थिक सङ्कटमा परेको छन् नै। यसको लागि जुन आर्थिक सहयोग राशि सङ्ग्रह गरिएको छ है, त्यो यथाशीघ्र श्रमिकहरूले पाएको हुनुपर्छ, समय अनुचित पाएको हुनुपर्छ। अनि यसमा चाहिँ राजनीतिकरण हुनु हुँदैन। श्रमिकको नजरले हेरेर प्रत्येक चियाबारी श्रमिकलाई त्यो एक समानले वितरण गरिएको हुनुपर्छ भन्ने हाम्रो माग छ।
जुन चाहिँ तपाईँले अहिले भर्खर ठहर गर्नुभयो नि, यो अन्यायपूर्ण छ किस्ताको बोनस भनेर, र यसलाई एकै किस्तामा दिनुपर्ने भन्ने तपाईँको माग पनि रह्यो।
हजुर,
र यो मागको पक्षमा तपाईँहरूको कार्यक्रम के हुन्छ, के गर्नुहुन्छ तपाईँहरूले?
अब विशेष गरी चाहिँ हामी के गर्छौँ भने यो विषयमा चाहिँ अब यो पालिको त बोनसमुखी बोनस हो नि त होइन, यसमा धेरै झगडा चुनावमुखी, यसमा धेरै झगडा गरिरहनु हाम्रो भन्नु के पनि छैन। तर आगामी वर्षको बोनस जुन छ निकै चर्को हुन्छ, किन विगत वर्षको बोनस हेर्नुभयो होला, मालिक पक्ष 10.5 देखि बढ्दै बढेन होइन, 11% पुर्याउनुको लागि पनि यहाँ आमरण अनसन बस्नु पर्यो, कलकत्तासम्म गभर्मेन्टको इन्टरभेन्सनमा मिटिङ गर्नु पर्यो, यसको लागि धेरै सङ्घर्ष गर्नु पर्यो। तर हामी चाहिँ के गर्दैछौँ भने अखिल भारतीय गोर्खा लिगले अहिले साङ्गठनिक विस्तार गरेर सबभन्दा पहिला बोनसमाथि बात मार्नुको लागि चाहिँ आफ्नो युनिट हुनुपर्छ। हेर्नुहोस्, डिटिएमा आफ्नो युनिट हुनु पर्यो र हामी युनिट विस्तारमा लागेका छौँ होइन। र प्रत्येक चियाबारीबाट शिक्षित युवा पिँढी भाइहरूलाई लिएर हामी चिया श्रमिकको सङ्घर्षमा चाहिँ खरो रूपमा उत्रिने निर्णय गरेका छौँ। धन्यवाद।